हाम्रो को गएको छ?
धेरै जनबोलीलाई चिना रहन्छ।
अब एजेन्ट बढी भयो यार, गठबन्धनका एजेन्ट एउटा पठाउने हो क्या? धेरै धेरै धन्यवाद सर। यता जानुहोस्। टिभी रेकर्ड गरिराख्यो, हाले हाल्नु भएको। सर बधाई बधाई, सफलताको शुभकामना।
त्यो उम्मेदवार छैन नि, यहाँ बस्ने होइन, उम्मेदवार मात्रै बस्छ।
गठबन्धनको एक मात्रै मान्छे हो क्या, अरू त
एकदम विवेक यति राम्रोसँग प्रयोग हुन्छ, बदर हुँदैन।
कहाँ जान पाइन्छ गठबन्धन?
त्यही त हो त, होइन?
कसलाई यो हिँडिया छ भन्दा छविले।
मेलोमा यसो बिगारे, मेलोमा यसो बिगारे।
हजुर, मैले कहिले बिगारेको छु र? मैले कहिले बिगारेकै छैन।
हो त बुढा खडा।
Yes.
होइन, उता नहेर्ने, यताबाट म आउन त जाँगे लाग्छु।
समन्वय समितिमा पुगिसकेपछि र मैले गर्नुपर्ने पहल यो दैलेख जिल्लामा भएका सबै राजनीतिक पार्टीका साथीहरूसँग र बौद्धिक सर्कलका सबै साथीहरूसँग राखेर सरसल्लाह र सहमतिका कारण सबै 11 तहका पालिकाहरूसँग प्रमुख उपप्रमुखसँग सहमति सहकार्यबाट यो जिल्लालाई कसरी अगाडि बढाउनुपर्छ, यहाँ बौद्धिक सर्कलका मान्छेको आवश्यकताको पहिचान गरी प्रशासनको सबैको यी कुराहरू गरेर यसरी अगाडि बढ्ने मैले लक्ष्य बोकेको छु।
दैलेख जिल्लाको समग्र विकासको खातिर दैलेख जिल्लामा पूर्व संरचना भएका भौतिक संरचनाहरूलाई पनि प्राथमिकीकरणको आधारमा त्यसलाई अगाडि बढाइनेछ। जिल्लाको भू राजनीतिलाई सबै दलको साझा सहमति, युवा, विद्यार्थी, किसान, मजदुर, श्रमजीवी वर्ग र बुद्धिजीवी सर्कलहरूको राय सल्लाह र सुझावको आधारमा यो दैलेख जिल्लालाई समृद्ध नेपाल तिनखम्बे नीति अपनाएर यो जिल्लाको सार्वभौम सत्ता कायम गर्न जनतालाई अहोरात्र खटेर सेवा गर्ने प्रण गर्दछु। धन्यवाद।
धन्यवाद।